नमस्कार, युट्युब च्यानल महेशराज गुरु हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई नमन छ, राधे राधे छ। यहाँहरूले यस च्यानलमा पहिलो पटक भिजिट गरिराख्नु भएको छ या भिडियो हेरिराख्नु भएको छ भने यहाँहरूले स्किप नगरिकन भिडियो हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला तुरन्त र सेयर पनि गर्नुहोला। आज यहाँहरूको समक्षमा अत्यन्त महत्त्वपूर्ण कुरा बताउँछु। सपना सकुन सम्बन्धित कुराहरू लिएर उपस्थित भएको छु। सपनामा नुन देखियो भने के फल हुन्छ, यसको विस्तृत जानकारी यहाँहरूको समक्षमा प्रदान गर्दछु। कहिलेकाहीँ हामीले सपना देख्दाखेरि या सपनामा नुन भरेको देखिन्छ या बजारबाट किनेर ल्याएको देखिन्छ या कतै न कतै नुनका प्याकेट देखिने गर्छन् अथवा आफूले राखेको नुन सिसाहरू डिब्बाहरू देखियो भने यो के को लागि सङ्केत हो, तपाईँलाई यसको सङ्केतात्मक के हुन्छ, तपाईँलाई फल के प्रदान गर्दछ, यस सम्बन्धितमा छोटो जानकारी मैले यहाँहरूलाई प्रदान गर्दछु। सपना सकुनमा बताए अनुसार लवण अर्थात् नुन यदि स्वप्नमा देखिन्छ भने यसबाट व्यक्तिको निमित्त फल यो लाग्छ कि उसको जीवनमा सकारात्मक ऊर्जा बढेर जान्छ। भौतिक तथा सांसार्गिक जति पनि पदार्थहरू छन्, सुखहरू छन्, त्यसमा वृद्धि, भौतिक सुखमा वृद्धि। भौतिक सुखमा वृद्धि अर्थात् केही समयमा यहाँहरूको राम्रो हुने, उन्नति बढेर जाने, आर्थिक लाभ भएर जाने, केही वाहन आदि खरिद गर्ने सोच बनाउनु भएको छ भने त्यो पनि राम्रै अवसर प्रदान गर्ने, घर, जग्गा, जमिन आदिमा वृद्धि हुने संकेत मानिएको छ। नुन देख्नाले आर्थिक वृद्धि हुन्छ, नुन देख्नाले समृद्धि बढाएर जान्छ, नुन देख्नाले यश र कृति पनि बढेर जान्छ। सज्जन भक्तवृन्दहरू, दर्शक महानुभावहरू, यदि यहाँहरूले नुन देख्नु भएको छ भने मान्नुहोस् कि शीघ्र अति शीघ्र तपाईँको धनमा वृद्धि र भौतिक कारक सुखहरूमा वृद्धि हुनेछ। यो नुनको संकेत रहेको यहाँहरूलाई जानकारी गर्दै, जानकारी दिँदै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।